विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्स्क्राइब गर्नुहोला।
चलचित्र बुलबुल, स्वस्तिमा खड्का। स्वस्तिमाले भर्खरै सार्क फिल्म फेस्टिभलमा पनि स्पेसल जुरी अवार्ड यही अभिनयका लागि यही चलचित्रबाट प्राप्त गर्नुभएको छ। चलचित्र बुलबुल, स्वस्तिमा खड्का। उत्कृष्ट अभिनेता, चलचित्र प्रसाद, विपिन कार्की। उत्कृष्ट निर्देशक, चलचित्र बुलबुलबाट विनोद पौडेल। 2075को उत्कृष्ट चलचित्र, चलचित्र गोपी, आरोही entertainment private limited, Manikarna KC. Aarohi entertainment private limited, Manikarna KC. 74 सालको उत्कृष्ट चलचित्रहरूमध्ये एउटा चलचित्र, चलचित्र ब्लाइन्ड रक्सबाट नायिका बेनिसा हमाल। उत्कृष्ट पुष्प खड्का। ब्लाइन्ड रक्समा बेनिसा हमाल र मङ्गलममा पुष्प खड्काको अभिनय जीवन्त थियो र त्यो जीवन्तताको उदाहरण यो अवार्डले व्यक्त गरेको छ। उत्कृष्ट निर्देशक, चलचित्र ब्लाइन्ड रक्स, मिलन चामलिङ राई, मिलन चामलिङ। र उत्कृष्ट चलचित्र पनि blind rocks, Chams entertainment private limited, Milan Chamling Rai. दुईवटै अवार्ड ब्लाइन्ड रक्सका लागि। Most popular film of the year 2073, Aama Saraswati, Gita Devi Films Private Limited, Chhakka Panja. Dipashree Niraula, Kedar Ghimire र जितु नेपाललाई पनि सँगै आइदिन अनुरोध गर्दछु। यो दुईजना भाइहरू उभिँदाखेरि दुईटा माला सर्ट भयो। चलचित्र विकास बोर्डको दीर्घ साधना सम्मान 3,51,111 रुपैयाँ सहित छ र यसअघि यो दीर्घ साधना सम्मान चलचित्र निर्देशक श्री यादव खरेलज्यू, चलचित्र निर्देशक श्री निर शाहज्यू र चलचित्र कलाकार श्रीमती वसुन्धरा भूषालज्यूले प्राप्त गर्नुभएको कुरा यहाँहरूलाई पुनर्ताजगी गराउन चाहन्छु। र आजको दिन 2073 सालको दीर्घ साधना सम्मान प्राप्त गर्ने त्यो नेपाली चलचित्र उद्योगमा आफ्नो अभिनयबाट अमिट, लोकप्रिय, आयतन, परिधि, उचाइ र गहिराई सहितको छाप छोड्न सफल एउटी अभिनेत्री हुनुहुन्छ।
उहाँ हुनुहुन्छ श्री सुभद्रा अधिकारी। दीर्घ साधना सम्मानमा सम्मान जनाइदिनका लागि अनुरोध छ। लगातार र जोरदार तालीको लागि अनुरोध गर्दछु। बलसहितको तालीको लागि अपेक्षा गर्दछु। श्री सुभद्रा अधिकारीज्यू, विशिष्ट चलचित्रकर्मी, आधा शताब्दीभन्दा बढीको इतिहास बोकेको नेपाली चलचित्रले नेपाली समाज र यसभित्रका परिवर्तनलाई आफूमा अन्तर्निहित प्रविधि कौशलताका माध्यमद्वारा सार्थक र सशक्त रूपमा अभिव्यक्त गरिरहेको छ। यस क्षेत्रमा समर्पित प्राविधिक तथा सर्जकहरूले चलचित्र जगतको श्रीवृद्धिका लागि अहोरात्र प्रयत्न गरिरहनु भएको छ। तपाईँ स्वयंले पनि विक्रम सम्वत 2009 सालमा रङ्गमञ्चबाट अभिनय यात्रामा प्रवेश गरी विक्रम सम्वत 2028 सालबाट नेपाली चलचित्र मनको बाँधदेखि कन्यादान, चिनो, भाउजू, बसन्ती, मुना मदन, 10 गजा लगायतका दर्जनौं चलचित्र, टेली चलचित्र, सयौं लघु चलचित्र तथा नाटकहरूमा अभिनय गर्नुभई आफ्नो सृजनात्मक कर्मद्वारा नेपाली चलचित्रलाई गरिमामय उचाइ प्रदान गर्नुभएको छ। तपाईँको यो प्रयत्नले नेपाली चलचित्र क्षेत्र गौरवान्वित भएको छ। यहाँको निरन्तर साधनाको सम्मान स्वरूप सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट चलचित्र दीर्घ साधना सम्मान 2073 प्रदान गरिएको छ। माननीय गोकुल प्रसाद बास्कोटा, मन्त्री सञ्चार तथा सूचना प्रविधि, केशव भट्टराई, अध्यक्ष चलचित्र विकास बोर्ड। अब तस्बिर खिचाउने समय भएको छ। यहीँ बस्नका लागि अनुरोध गर्दछु र अहिले भर्खरै 2073 सालका पुरस्कृत व्यक्तित्वहरूलाई कृपा गरिकन सामूहिक फोटो सेक्सनमा सहभागी होइदिन हुनका लागि अनुरोध छ। यतापट्टि पनि श्री यादव खरेल, श्री निर शाह, श्री वसुन्धरा भूषाल, पछिल्लो समय सुभद्रा अधिकारी र किशोर दाना र 2075 का लागि यो वर्षको दीर्घ साधना सम्मान प्रदान गरिँदैछ। चलचित्र निर्देशक, गीतकार, कलाकार, सम्पादक, बहुमुखी प्रतिभाको ज्वालामुखी श्री तुलसी घिमिरे। मल्टिप्लेक्सहरू नभएको बेलामा सेलुलोइड चलचित्र, चाँदीका घेराहरूले मात्र बनाइएका चलचित्रका 5वटा प्रिन्ट लिएर ताप्लेजुङदेखि धनगढीसम्म जानुपर्ने अवस्थामा पनि चलचित्रको सयौं दिन व्यापार, चलचित्रको सिल्भर जुब्ली, चलचित्रको 25 हप्ता, यस्तो किसिमको फिल्महरू लगातार रूपमा बनाउने त्यो निर्देशक जसले धेरै नेपाली चलचित्रकर्मीहरूलाई शिक्षा दिनुभयो, दीक्षा दिनुभयो र चलचित्र निर्माणको प्राविधिक ज्ञानसहित मन छुने विचारसहितका चलचित्र निर्माण गर्ने चलचित्र निर्देशक तुलसी घिमिरे।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।